रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको डिङ्गरनगर दुरागामी बहुद्देश्य सहकारी संस्थामा 12 करोड रुपैयाँ हिनामिना र 25 करोड अपचलन भएको खुलेको छ। सहकारीमा अनियमितता भएको आशंकापछि छानबिनका लागि एक महिना अघि खटिएका 7 जना स्वतन्त्र लेखा परीक्षकहरूले 12 करोड रुपैयाँ हिनामिना र 25 करोड अपचलन भएको निष्कर्ष निकालेका हुन्। लेखा परीक्षकहरूको प्रतिवेदन अनुसार झन्डै 80 करोड रुपैयाँ अध्यक्ष र सचिवले आफू खुसी चलाएर नीतिगत अपचलन भएको समेत देखिएको छ। उनीहरूले अन्तिम प्रतिवेदन तयार गरी कार्यसमितिमा बुझाएका छन्। कार्यसमितिले प्रतिवेदन लुम्बिनी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा पठाएको छ। सहकारीमा समस्या आएपछि सहकारी अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा असार 17 गतेदेखि फरार भएका छन्। बचतकर्ताहरूले दैनिकजसो सहकारीको कार्यालय अगाडि प्रदर्शन गर्दै आफ्नो रकम फिर्ता गर्न माग गरिरहेका छन्।